पर्यो क्या। तिमीले अब यस्तो आइडिया निकाल कि यस्तो आइडिया निकाल कि साँप पनि नमरोस्, लाठी नटुटोस्, एकैचोटि पैसा कमाउन पर्यो क्या, पैसा कमाउन पर्यो।
एकैचोटि यहाँ पैसा कमाउनु त नेता हुनुपर्छ। तै पनि पख न, म एउटा आइडिया लाउँछु।
के छ हो महाभन्जाको खबर? सधैँ भुइँको भई हुने भयो के रे? होइन, आज कसलाई ठग्ने भने लेख हो तिमीहरू?
अहिले पलक्क बटारेर निचोरेर टौटकाएर सुकाउँछु भने थाहा हुन्छ। हिजोसम्म साइकलमा हिँड्ने मान्छे आज त भटभटे चलाएर हिँडिन्छौ। होइन, चिट्टै पार्यो कि कसो?
चिट्टा जस्तै हो, विवाह गरेको, दराज पाइयो, खाट पाइयो, पलङ पाइयो, राइस कुकर पाइयो, फ्रिज पाइयो, स्वास्नी साथसाथै बाइक पनि पाइयो।
होइन, हाम्रो नेपालमा दाइजो दिने चलन हट्यो भनेको होइन?
होइन, हाम्रो नेपालमा भनेको कुरा कसले पुरा गरेका छन् र? भन्छन् सुल्टो, गर्छन् उल्टो। हुन त गाएमा यस्ता भइमा हिँड्ने मान्छेहरूसँग बोलेर आफ्नै एज हुँदैन।
ओहो भान्जा, ल आइडिया आयो भान्जा, सर्लक्कै आयो आइडिया। अब तिम्रो एउटा केटी खोजेर भोलि बिहा गर्न पर्यो, त्यसका जस्ता बाइक हामीले पनि ल्याइन्छ। त्यसपछि त भान्जा घरमा घडी, रेडियो, टिभी, काठ, गुन्द्री, पिर्का, ओहो घरभरि टनाटन। त्यसपछि त पैसा पकेटमा छोडेर
मामा, त्यसो भएदेखि एउटा गतिलो दाजु दिने ठाउँमा मेरो बिहाको कुरा चलाउन जाम न त।
ल खोजिहाल्यो।
हे रटे दाइ, रटे दाइ, रटे दाइ।
पक्का न कान्छी, पक्का।
होटेलमा त्यति अलपत्र पारेर पुगेन र बाटो छेक्छौ?
वास्तवमा तिमीले कुरा बुझिनौ के कान्छु। सुन न, म घरमा गएको थिएँ, त्यही भएर आउन नपाएको।
कुरा त्यस्तो थियो, मैले अर्कै पो सोचेको।
तिमी चिन्तै नगर न, आज म घरमा गएर तिमीलाई माग्न म बालाई लिएर आउँछु भोलि, जसरी भए नि लिएर आउँछु।
ए मामा, के रे मामा, कहाँ बाइक चढेको? बाइक छोड
म छोड्दिनँ, आखिर देखाऊ होइन तिमीले औकात, आफ्नो औकात देखाइहाल्यौ नि। एकैछिन मामाले के दाइजोको बाइक चढेको थिए, तिमीले आफ्नो औकात देखाइहाल्यौ होइन मलाई।
मामा, बाइक छोडा के? बाइक छोडा के?
म मरिगए छोड्दिनँ, म मरिगए छोड्दिनँ,
ए मामा, बाइक छोडा के?
बरु मेरो ज्यान जाला म छोड्दिनँ, यो बाइक छोड्दै छोड्दिनँ, म छोड्दिनँ भनेपछि छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ।
ए मामा, बाइक छोडा। ए मामा,
बोको
हेर न यी मामा, बोको माथि बसेर के गरेको तिमीले?
होइन भान्जा, म त भटभटे चलाइरहेको थिएँ, काँडो बिचमा बोको आइदियो त नि फेरि।
भटभटै आउँछ क्या, आउँछ। हिँड न पहिला, बिहा केटी खोज्न हिँड न पहिला।
आउनुहोस् हेर्नुहोस्, केटी मेरा हातमा स्पेसल छ। ओहो, सर्लक्क परेको जिउडाल, काँक्राको चिरा जस्तो शरीर हेर्नुहोस्, राता राता गाला। मेरी आमै, त्यो त कति लचिने छ। बिहान बिहानै 4 बजे उठेर भैँसीको भगारोदेखि त्यो दुनियाँ हेरेर चुल्हा गएर चिया पनि पकाइसक्यो। तर एउटा कुरो अलि नमजाको छ है, केटी चाहिँ पढे लेखेकी छैन।
पढे लेखे कि किन चाहियो हामीलाई, एउटा भटभटे दिए त भइहाल्यो नि, अरू किन चाहियो?
मात्रै त्यति भटभटीको कुरो हो।
एउटा
त्यो केटीका बाउले यदि केटो मन परायो भने भटभटे मात्र होइन गाडी नै दिन सक्ने क्षमताको छ। ल तपाईँलाई कति दाइजो चाहियो, तपाईँको मुखले बोल्न सके मात्रै भयो। ल त्यो काम चाहिँ सापट्टिले गर्छ। कुरो बुझ्नुभयो?
ल आउनुहोस्।
ल त्यही केटी हेर्ने हो। अरू कुरो केही पनि होइन, केटीले केटो मन पराउनु पर्यो, कुरो छिन्यो। ल तपाईँको मुखले बाउकी जति दाइजो आयो।
मेरो भान्जाको ल बिहा पनि
ल बरु कता गयो यो मान्छे? ओ साइला, साइला कहाँ गयो त यो? ओ साइला, ए रोहिण के हो यो त? ल हो भित्र यसो म जान्छु है। बाल्की छ कि बाल्की हेरौँ कि? अब बाबामा नभए पनि बाल्कीसँग कुरो मिल्यो, बाबामासँग कुरो त सापट्टिले मिलाउँछ नि।
हुन्छ हुन्छ।
ल हेर्नुहोस्,
मामा केटीलाई हामीले हेर्दै राखौँ, मोटरसाइकल त अवश्य दिएला।
दिन्छु भान्जा दिन्छु। त्यसपछि त भान्जा मोटरसाइकलमा कति मजा आउने हो त क्या।
ल यसो अब कुरा त हिँड्छन्, छोरी यहीँ रहेछ होइन, छोरीलाई मात्रै भए नि हेरौँ कि है।
बाल्टीसँग कुरा
ल है त,
मामा बाल्कीलाई हेर्दै गरौँ न।
ल बाल्की चाहिँ यही हो होइन। अब यसको चाहिँ न्वारानको नाम चाहिँ माकुरी हो, ज्योतिषीले राखेको। तपाईँको नाम लटे, अश्विनी भरिणी कृतिका रोहिणी, ठ्याक्कै मिलो। गुण पनि 28 गुण छ, नाडी पनि लान ल्याउनुहोस्। ल यो कुमारीलाई तपाईँले स्वीकार्नुहुन्छ?
अहिले पटक्क बटारेर निचारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ।
होइन। तिमीले मेरो लट्टे भान्जालाई के सोचेको हँ तिमीले?
तिमीहरू दुईटा मामा भान्जालाई मैले पशु सोचेको। अहिलेको जमानामा पनि दाइजो प्रथा हटाउन पर्छ भनेर भन्दै हिँड्ने अवस्थाका मान्छेले दाइजो चाहियो भन्दै कुकर्म गर्दै हिँड्ने, त्यस्तो सुहाउँछ? सरकारले अभियानै चलाएको छ दाइजो प्रथा अन्त्य गर्नुपर्छ भनेर। तिमीहरूले के कुरो बुझ्यौ खै?
के सोचेको तिमीले हामीले?
अब गर्ने भए बाख्रीसँग बिहा नत्र खुरुक्क आफ्नो बाटो त धनी। टल्लै टल्लै भाग्यमानी र त्यस नि धन्न केटा मान्छेले बिहा गरेको त्यसले।
अँ बा, मलाई त्यही केटी चाहिन्छ। त्यो केटी पाए बिहा गर्छु, नत्र म गर्दै गर्दिनँ। एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ भनेपछि गर्दै गर्दिनँ।
चुप त, राम्रो दाइजो टिभी दराज फ्रिज भटभटे जहाँ दिन्छन् तेरो बिहा त्यही गर्ने हो, बुझिस्?
ए बाबा नि कस्तो कुरा गर्छन्। दाइजो प्रथा हट्यो हट्यो भनेको त बाले हट्दा आफ्नै बुहारीलाई दाइजो लिएर आउने भन्छन् बा। अर्काको सम्पत्तिले कतिन्जेल पुग्छ भन त। थैया बा, कुरा गरेको नि।
चुप त, तैँले अब कमाएर ल्याउने त्यत्तिकै हो, त्यही एउटा दाइजो ल्याउने दिनभर कमाएर राख। हिँड हिँड यता हिँड। यो भाइ दिन्छन् भने तेरो बिहा त्यही हुन्छ, नत्र भने अर्को केटी खोजिन्छ। हिँड, यत्र सस्ता केटी छन् के चिन्ता भयो?
होइन, त्यो सापट्टिले हामीलाई के सोचेको? त्यस्तो केटी भनेर त्यस्तो बाख्रो ल्याएर देखाउने हामीलाई के त्यसले केटी नै पाउनु भन्ने सोचे चाहिँ क्या? ओहो भान्जा, एउटा केटी छ, एउटा केटी छ, दाइजोमा पनि भटभटे नै दिन्छन्। तर तिम्रो यो कपडाले भएन क्या भान्जा, यस्तो कपडा लाएर नि कसैले केटी पत्याउँछन्? एउटा जुक्ति रहेछ, कपडा अलि नयाँ लाउनु पर्यो।
होइन, नयाँ कपडा लाउने म एउटा उपाय सोध्छु है त
ल सोच।
मामा। अन्त धारामा त मान्छे नुहाउनु लागेको होइन
हो त भान्जा, हो त्यो त नुहाउनै लाग्यो।
मामा? अब हामीले त्यसैको कपडा चोरेर लाउनु पर्छ।
ओहो तिम्रो दिमाग चाहिँ आउँछ क्या बेला बेला आउँछ।
के गर्ने त नि मामा, कसैलाई दुःख कसैलाई हर्ष, बाँच्नको लागि हल्का सङ्घर्ष क्या
मान्छे त तिमी थम्नै सुधारेका
मामा। कसलाई जेवर मामा? चुप्प चुप्प लाग।
माटो माटो।
कसरी भयो?
हँ?
यहाँको कपडा कसले लग्यो भनेको? को आयो यस्तो चोर कपडा चोर्ने? अर्काको कपडा पनि चोर। होइन, अब कसरी जाने होला घर? लौ न, बर्बाद भयो। ए भगवान्, कसरी जाने होला अब घर?
ल ल यो चस्मा लाऊ। ओहो भान्जा, अहिले त तिमी त्यो सिनेमाको हिरो भन्दा पनि स्मार्ट भयौ। अब यस्तो स्मार्ट भएपछि त केटी र भटभटे त लाइन लाउने लाइन। अब यस्तो स्मार्ट भएर पो बल्ल केटी हेर्न जाने ल हिँड अब जा।
हे रटे दाई, रटे दाई, रटे दाई।
बरु भान्जा त्यो मान्छेले के हार्दै होला।
त्यो मान्छे त धारैमै चुपो लाएर एउटा कुना बसिछ होला।
अनि मान्छे पनि धनी झन् क्या,
अनि मामा भटभटे त अवश्य दिन्छन् नि।
भटभटे त दिने भयो के नि, यता धनी छन् अनि दिँदैन त नि। तिमी यस्तो यस्तो हो, कति राम्रो देखिएका मेरो भान्जा।
मामा भटभटे चाहिँ चढ्नु पर्छ।
भटभटे त भान्जा मजाले भान्जाले चलाउने, मामा पछाडि बस्नु पर्छ नि, फेरि मामालाई नि चलाउन देउला नि। केटी भयो त्यही हो कि
आमा कस्तो एक्सर्साइज गरे कि मामा, त्यो केटीले त कराते सिकेकी रहेछ नि, भोलि भ्वाँच्चै हान्छ कि।
यो त भैँसीले दुध नदिने भैँसीले चाहिँ लात्तो पट्याक पट्याक फालिदियो त भान्जा।
होइन मामा, भोलि यसले फेरि बिहा गरेपछि पक पक हान्छ कि।
त्यसले हाने पनि हामीलाई भटभटे पाए त भयो क्या, किन कुरो चाहियो अरू? नानी आरामै
आरामै छ, बसौँ न पेटीमा।
अनि बा खोइ त नानी?
बजारतिर जानुभएछ, आउनुहुन्छ, बस्दै गरौँ न।
मामा बा घर आइन्जेल यही केटीसँग मात्रै भए पनि कुरा अगाडि बढाउँ न।
बढाउनु त। अनि नानी अब के गर्ने, जति उभे पनि छोरी जातलाई पढाइ गर्न भई नहुने। अब नानी यति राम्री रहेछ, हाम्रो भान्जा पनि अब त्यस्तै राम्रो, त्यही भएर कुरो अगाडि बढाउँ कि भनेर हो क्या।
मैले कुरा बुझिनँ नि तपाईँहरूको।
कुरो चाहिँ अब नचपाई भन्नु पर्दाखेरि बिहेको हो क्या नानी, मेरा भान्जा लटेको बिहेको कुरो।
ए मेरो बिहाको कुरा गर्न आएको?
बल्ल नानीले कुरो बुझे जस्तो छ कि। अब नानीलाई हामीले मन पराम है, जसरी भए पनि मन पराम। अब नानी पढे पनि नपढे पनि, नानीले लात्तै फाले पनि, अब यो पनि अब के भएर नानीको एउटा दुइटा ल परे भए पनि मन परायौँ क्या। अब त्यति मात्रै कहाँ भएर एउटा दुइटा बुढा छोडेरै बस्या भए पनि मन परायौँ। हामीले मन परायौँ भनेपछि मन परायौँ, सच्चीको कुनै टेन्सनै छैन होइन भन्छ।
मामा मेरो पनि तारिफ गर।
ए अनि नानी मेरो भान्जाको बारेमा भन्नु पर्दाखेरि मेरो भान्जा पाइलट, बस्ने, आकाशमै खाने, आकाशमै नुहाउने, आकाशमै कपडा लाउने। ओहो, अब तपाईँलाई बिहा अरे भने मेरो भान्जाले तपाईँलाई पनि आकाशमै, जम्मै कुरा आकाशमा होइन भान्जा? मेरो भान्जा त के 100मा 1 हुने। अब मेरो भान्जालाई कमी भनेको चाहिँ त्यति एउटा जमिनमा सारा कुट्ने भटभटेको मात्रै हो, त्यो पनि नानीसँग बिहा हालेपछि पुरा भइहाल्छ।
बाबा खोइ त हजुरको कपडा, किन यस्तो गतिमा आउनुभएको?
देखिनुहोस् चोरहरूले बाउको कपडा चोरेर लगाएको, बाउको कपडा पनि चिन्दिनँ। अझ चोरहरू फटाहरूलाई ससम्मान बस्न दिन्छ पिँढीमा। ले
भटभटी त कहाँबाट दिउँ त नि हजुर, खेती किसान गर्ने मान्छे, मेरो यो घर बाहेक अरू केही पनि छैन।
अब तिमी भटभटे दिन सक्दैनौ भने तिम्रो बहिनी पनि हामीलाई चाहिन्न।
एकछिन पखानु बा, एकछिन पखानु बा,
के गरौँ त नि हजुर, मेरो बहिनी बाहेक मैले केही पनि दिन सक्दिनँ।
अनि हेर आउनु।
नाइके दाइ, यो केटा पाइन भने त म त झुन्डेर मरिदिन्छु।
अब के गर्छौ, बहिनी त झुन्डेर मर्छु भने नि।
पख्नुहोस् हजुर, यस्तो आवेश आएर यस्तो कुरा नगर्नुहोस्। नानीको जिन्दगीको सवाल छ, एउटा भटभटे त जसरी भए पनि दिनुपर्छ।
कहाँबाट?
नानीको जिन्दगीको सवाल छ, त्यस्तो कुरा नगर्नुहोस्। हुन्छ हजुर, हामी एउटा भटभटे जसरी पनि व्यवस्था मिलाउँछौँ, बरु थोरै जन्ती लिएर नआउनु।
भइहाल्छ नि, भटभटे पाएपछि नि अब हाम्रो बाउ छोरो यसो ओल्तिर बल्तिरका बोलाउँछौँ, त्यही मन्दिरमा ठ्याक्क सायद हेरेर हामी आउँछौँ। भटभटे चाहिँ रेडी पार्नु पर्यो है, चारपल्ट मिला।
नयाँ मोडलको बा।
कहाँबाट ल्याउँ भटभटे?
घर धितो राखेर भए पनि मास्टरकोमा गएर एउटा भटभटेको व्यवस्था मिलाउनुहोस् तपाईँले जसरी भए पनि। देख्नुभयो?
ओहो, बल्ल तल्ल त्यो सापटी मोराले एकदमै राम्री केटी छ भनेर लिएर गएको, त्यस्तो बाटो देखाएर मरो। एउटा बाइक चढाउँला भनेको सपनाको सपनै हुने भयो। कहिले चढ्ने हो? केही सोच न सोच, केही सोच, के तल्ल परेर बस्छौ?
अनि परक्क बटारेर निचारेर टोटकाएर सुकाउँछु अनि थाहा हुन्छ। अनि तिमीले फेरि नयाँ कपडा लासी केटी पटिन्छ बाइक दिन्छ भनेर मऱ्यौ, आखिरी त्यसैको बाउको परेछ।
अब के थाहा त नि, जम्मै लतपत्त परेको थियो, त्यसैको कपडा भन्ने थाहा पाए भए कसले चोर्थ्यो र? अब थाहा भएन के अरू मैले।
ल मास्टर साहब, बहिनीको बिहा आँटिहालेँ, मेरो घर जग्गा राखेर मलाई 2 लाख रुपियाँ ऋण दिन पऱ्यो मास्टर साहब।
होइन, बहिनीको बिहा धुमधामसँग गर्न लाग्छस् क्या, दाइजो साइजो दिएर?
के गर्ने मास्टर साहब, बहिनीले त्यही केटो पाए बिहा गर्छु, नत्र झुन्डेर मर्छु भन्छ।
त्यही केटो मात्रै छ र, अर्को केटो पाइँदैन। दाइजो साइजो केही दिनु पर्दैन, केटा र केटी लाने, मन्दिरमा लर मन्दिर घुमाउने, केटा र केटीलाई टिको लगाइदिए हुन्छ।
लोन मास्टर साहब, त्यसो नभन्नुहोस्।
दाइजो प्रस्ताव हट्यो भन्छन्, फेरि यसले पैसा माग्छ, के हो के हो। ए तेरी, ल ल, अब जे भए पनि दिनै पर्यो। ल ल, यति लैजा अहिले।
है मास्टर साहब, हजुरलाई चुले निम्तो छ है।
ल ल ल, राम्रोसँग जा। के भन्ने,
ओहो नानु खै जन्ती यत्र बेरसम्म आएन खै किन हो?
खै अहिलेसम्म त आइपुग्न पर्ने हो, खत।
आउँदै होला बाटोतिर आउँदैछन् होला। अब त आइपुग्नु पर्ने हो के अरे, किन ढिलो गरेको नि?
यो के हो? के हो यो?
होइन चौरा, होइन यो जन्तीको ट्र्याक्टरलाई केरो रोके हस्।
यो जन्ती पो कसको बिहा हो?
कसको बिहा हो भने मेरो छोराको बिहा।
ओहो, छोराको बिहा। अनि दाइजोमा के के ल्याउने भएको त नि दाइजोमा?
अब दाइजोमा के ल्याउने नि? अब दराज, टिभी अनि एउटा चाहिँ गजबको कुरो भटभटे पनि दिने कुरो छ, चारबाट मिलाएर।
ओहो, भटभटे नि ल्याउने भयो, बुहारी पनि ल्याउने भयो। ओहो, गर्नै गर्ने भयो छैन।
अब यस्तो चाउरेसँग के बोल्ने हो? एउटा र स्टोर गर जन्तीको।
ओहो भान्जा, ल हेर, भौतियो छोरो झुसिल किराले पनि भटभटे चढ्ने भयो, देख्यौ त? तिमी अब एउटा के टेक्निक लाउ भने त लाउँदैनौ, सोच न सोच।
मामा, मेरो दिमागमा एउटा गजबको आइडिया आइछ।
होइन के आइडिया आयो त्यस्तो?
ल पख्नु, यहाँ सुन्नुहोस्।
ओहो भान्जा, त्यसपछि त पैसा पकेटमा छोडेर।
हे रटे दाइ, रटे दाइ, रटे दाइ।